दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। चुनावका लागि नयाँ सरकार बनाउनु पर्ने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। स्वार्थ समूहको आन्दोलन चर्काउने दाउ, चुनाव भाँड्ने दाउ, प्रधानमन्त्री खाने दाउ, यसबारे महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनबारे प्रहरीको आन्तरिक प्रतिवेदन, गोली चलेको संख्या 6,500, भौतिक क्षतिमा 1 अर्बभन्दा माथि। नीतिगत भ्रष्टाचार गरेकै कारण विकासमा अवरुद्ध भएको मन्त्री बब्लु गुप्ताको भनाई। एन्फा महासचिवलाई मन्त्री बब्लु गुप्ताको फोन, महिला खेलाडीहरूले दुःख पाएको खबरबारे जवाफ माग। फौजदारी अपराधमा संलग्नलाई कारवाही गर्न आएको प्रतिवेदन कुर्न नपर्ने अध्यक्ष कार्कीको भनाई। जेनजी सहितको सर्वपक्षीय सरकार बनाउने ओलीको प्रस्ताव। किन ओलीले यस्तो प्रस्ताव गरे त प्रधानमन्त्री दाबी नगर्ने, के बच्नको लागि हो त? यसबारे विशेष रिपोर्ट छ। नेकपा एमालेका पूर्व सांसद देवी प्रसाद भट्ट चरण ठगी आरोपमा परी पक्राउ। एकतापछिको पार्टीमा प्रचण्ड के हुँदैछन्, माधव कुमार नेपालको स्थिति के छ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी प्रदर्शनका क्रममा आगजनी र लुटपाटमा संलग्नलाई कुनै पनि हालतमा नछाड्ने कास्की प्रहरीको घोषणा। नीतिगत भ्रष्टाचार जताततै मौलाउँदै अहिलेको सरकारले कसरी रोकिराखेको छ त्यसबारे विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, प्रहरी परिसर काठमाडौँ तोडफोड गर्ने 15 जना परे पक्राउ। पहिलो पटक सरकारले राजनीतिक दल र जेनजी प्रतिनिधिसँग एकसाथ छलफल गर्दै रविकै नेतृत्वमा कुलमान घिसिङ सहितको राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने स्वर्णिम वाग्ले र कुलमान घिसिङको मध्यरातमा 3 घण्टा भेटवार्ता, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला देशलाई स्वार्थी समूहले आन्दोलन चर्काउने, आन्दोलन भड्काउने, चुनाव हुन नदिने, सरकारलाई स्थिर हुन नदिने लगायतका प्रपञ्च रचिरहेको भन्दै चर्को विरोध भएको छ। अहिले मुलुकलाई निकासाको खाँचो छ। जेनजी आन्दोलनपछि मुलुकमा देखिएको सङ्कट टार्नका लागि एकजुट भएर लाग्नुपर्नेमा राजनीतिक दलहरू प्रतिशोधतर्फ अग्रसर बनिरहेका छन्। उनीहरू जेनजी आन्दोलनकारीहरूलाई बदनाम गर्न खोजिरहेका छन्। मुलुक यस्तो अवस्थामा पुग्दा राष्ट्रिय सहमतिका लागि पहल गर्नुपर्नेमा एक अर्कामै प्रतिशोध साध्न व्यस्त छन्। सामाजिक सञ्जालमा अहिले जेनजी आन्दोलनका क्रममा सहभागी बनेका सामाजिक अभियन्ता र कलाकारहरू एकपछि अर्को गर्दै बदनाम बनिरहेका छन्। अमन प्रताप अधिकारी, निश्चल बस्नेत हुन् वा विजय लामा हुन्, उनीहरूमाथि अहिले भौतिक संरचना जलाउन उस्काएको आरोप सामाजिक सञ्जालको भिड खनिएको छ। त्यो पार्टीका नेता कार्यकर्ताहरूको योजनाबद्ध रूपमा भएको पनि बताइएको छ। उनीहरूलाई अपराधी नै करार गरिरहेका छन्। उता दलका तल्लो तहका नेता तथा कार्यकर्ताहरूलाई पनि यी कलाकारका समर्थकहरूले हत्यारा भन्दै अपराधी करार गरिरहेका छन्। यसले मुलुकलाई निकास दिनुपर्ने बेलामा थप द्वन्द्वतर्फ धक्कलिने रहेको देखिएको छ। जेनजी आन्दोलनले मुलुकको थिलो थिलो बनिरहेको बेला दुर्गा प्रसाईले केही दिनभित्र अर्को आन्दोलन सुरु गर्ने घोषणा नै गरेका छन्। उनले तत्काल आन्दोलनको मिति नतोके तापनि देश ठप्प पार्ने गरी चाँडै आन्दोलन थाल्ने आइतबार सम्पादकहरूको संवादमा बताएका थिए। यता जेनजी अगुवाहरूले पनि सरकार उल्टो बाटोमा अगाडि बढिरहेको बताउँदै सरकारको आलोचना गरिरहेका छन्। जेनजी अगुवाहरू विभिन्न समूहमा विभाजित छन्। केहीले सरकारको समर्थन गरिरहेका छन् त केहीले विरोध। यता सरकारमा रहेकाहरू पनि राजनीतिक दलका नेताहरू विरुद्ध विवादित अभिव्यक्ति दिइरहेका छन्। गृहमन्त्री ओम प्रकाश अर्यालका कारण सरकार आलोचित बनेको छ। सत्ताबाट बाहिर पुगेका र सत्तामा जान पर्खेर बसेका दलहरूले जेनजी आन्दोलन आफूहरू विरुद्धको आन्दोलन भएको भन्दै माहौल थप भड्काउन खोजिरहेका छन्। सरकारले निर्वाचनको तयारी गर्न भने पनि दलहरूले निर्वाचनको वातावरण बनाउने काम सरकारी संयन्त्रबाट नै नभएको भन्दै दलका नेताहरूले नै सरकारमाथि नै प्रश्न उठाइराखेका छन्। मुलुकमा थप द्वन्द्व मचाएर व्यवस्था परिवर्तन गर्ने दाउमा केही शक्तिहरू छन्। बाह्य शक्तिहरू समेत नेपालमा युद्धगिरिया मचाएर नेपाली भूमिलाई अरू देशका विरुद्ध प्रयोग गर्न खोजिरहेका छन्। मुलुक भूराजनीतिक चेपुवामा परेका बेला सबै पक्ष एकबद्ध भएर अगाडि बढ्नुको विकल्प देखिँदैन। त्यसैले दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि चुनाव हुन नहुने भनेर पनि बताएका छन्। अर्थात् दर्शक महानुभावहरू, चुनाव हुन नदिने, सांसद पुनर्स्थापना गर्नुपर्ने लगायतका उनका माग रहेका छन्। दर्शक महानुभावहरू, यता भने चुनावका लागि नयाँ सरकार बनाउनु पर्ने केपी शर्मा ओलीले अर्को प्रस्ताव अगाडि सारेका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावका लागि विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गरी चुनावका लागि नयाँ सरकार गठन गर्नुपर्ने प्रस्ताव अगाडि सारेका छन्। मंगलबार एमाले निकट मानव अधिकारवादी संस्था नेपाल मानव अधिकार एलायन्सका प्रतिनिधिहरूसँगको भेटमा उनले संसद बाहिरको व्यक्ति पनि प्रधानमन्त्री हुन पाउने गरी चुनावका लागि नयाँ सरकार गठन गर्नुपर्ने आफ्नो विचार सुनाएका हुन्। सो भेटमा सहभागी एमाले केन्द्रीय सदस्य विष्णु रिमालका अनुसार प्रतिनिधि सभाबाट तुरुन्तै संविधान संशोधन गरी सांसद सदस्य नरहेको व्यक्ति पनि चुनावी सरकारको प्रयोजनका लागि दलहरूको सहमतिमा राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त हुन सक्ने व्यवस्था गर्ने उनको प्रस्ताव रहेको छ। जेनजी आन्दोलनका नाममा आफूलाई प्रधानमन्त्रीबाट हटाइए तापनि तिताक्ता बढ्न नदिन आफूद्वारा पुनः प्रधानमन्त्रीको दावी नगरिने केपी शर्मा ओलीले स्पष्ट पारेका छन्। जेनजी सहितको सहभागितामा सर्वदलीय सर्वपक्षीय सरकार गठन गर्ने र उक्त सरकारद्वारा 3 महिनाभित्र निर्वाचन गर्ने उनको मार्गचित्र रहेको छ। त्यसो गर्दा फागुन 21 गतेकै घोषित मितिमा नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्न सम्भव हुने केपी शर्मा ओलीको तर्क रहेको छ। यसअघि देशभर आन्दोलन मच्याउने, आफूहरूले चुनाव हुन नदिने, प्रतिनिधि सभा पुनर्स्थापित गर्ने भनेर दर्शक महानुभावहरू केपी शर्मा ओलीले बताएका थिए। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा प्रहरीबाट भएको कारबाही र प्रदर्शनकारीबाट प्रहरी कार्यालयमा भएको क्षतिबारे अध्ययन गर्न गठित समितिले 6,500 बढी गोली चलेको निष्कर्ष निकालेको छ। प्रहरी प्रधान कार्यालयले डीआईजी दीपक रेग्मीको नेतृत्वमा बनाएको समितिले मंगलबार बुझाएको प्रतिवेदनमा 4000 धातुको गोली र 2550 रबरको गोली चलेको उल्लेख गरिएको छ। त्यसमा सबैभन्दा धेरै काठमाडौँमा प्रहार भएका थिए। काठमाडौँ उपत्यकामा प्रहरी प्रधान कार्यालयले स्थानीय टोली गरेर 2400 राउन्ड धातुको गोली प्रहार भएको थियो। दोस्रोमा मध्य प्रदेश रहेको छ। स्रोतबाट प्राप्त विवरण अनुसार मध्य प्रदेशमा 2 दिनमा 600 बढी राउन्ड गोली प्रहार भएका थिए। त्यसपछि सुदूरपश्चिम, लुम्बिनी, गण्डकी र कर्णालीमा देखिएको छ। कर्णालीमा जम्मा 2 राउन्ड मात्र धातुको गोली चलेको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 1 अर्ब 20 करोड भौतिक क्षति भएको हो। दर्शक महानुभावहरू, समितिलाई जेनजी आन्दोलनको दोस्रो दिन आन्दोलनकारीहरूको तर्फबाट प्रहरी कार्यालयहरूमा भएको भौतिक क्षतिको समेत विवरण सङ्कलन गरी कार्यक्षेत्र तोकिएको थियो। यसैबीच 1 अर्ब 20 करोडभन्दा बढी भौतिक क्षति भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा सामेल हुँदा उनको स्थान विशेष र सम्मानजनक हुने पक्कापक्की भएको छ। रवि लामिछानेको नेतृत्वमा कुलमान घिसिङ सहितको राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने बताइएको छ। गत असोज दोस्रो साता बजारमा एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वबाट रवि लामिछानेलाई अलग्याउने चर्चा चुलिए तापनि त्यो सत्य नभएको जानकारी प्राप्त भएको छ। बजारमा चर्चा भइरहेको एउटा प्रायोजित हल्ला र अर्को राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता नै खबरदारीमा उभिँदा त्यो छर्लङ्ग भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता खासमा दर्शक महानुभावहरू बालेन र कुलमान घिसिङको नाममा पनि दर्शक महानुभावहरू यति बेला कतिपय अराजक समूहले उनीहरू विरुद्ध र रवि लामिछानेलाई लडाउने प्रयास गरेका हुन्। तर बजारमा एकहोरो हल्लापछि बालेनसँग नजिक रहेका र आफूलाई बालेनले मान्छन् भन्ने दावी गर्ने मानिसहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्कमा पुगेको रासपाका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेलाई दर्शक महानुभावहरू सभापति मानेरै उता काठमाडौँका मेयर बालेन्द्र शाह, कुलमान घिसिङ लगायत पनि दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् नयाँ पार्टीमै जान खोजिएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्ति भएकाले त्यही पार्टीमा जाने समेत भित्री कुरा भएको बताइएको छ। गत असोज 29 गते राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी बारेको वार्ताबारे पहिलो पटक पार्टीमा ब्रिफिङ गरेका थिए। डाक्टर वाग्लेले वर्तमान नागरिक समाज सरकारका ऊर्जा, भौतिक एवं सहकारी विकास सहरी विकास मन्त्री कुलमान घिसिङसँग रातभर कुरा गरेको तथा घनित रूपमा छलफल गरेको बताएका छन्। नयाँ शक्तिहरू बीचको सम्भावित ध्रुवीकरणबारेको खास पार्टीको धारणा र छलफल यही नै भएको बताइएको छ। उनका अनुसार दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेलाई नै दर्शक महानुभावहरू सभापति मानेर अगाडि बढ्ने बटम लाइन कुलमान घिसिङ समक्ष पनि राखिएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले देशमा मौलाएको नीतिगत भ्रष्टाचारकै कारण देश विकास वा काम अगाडि बढ्न नसकेको बताएका छन्। मन्त्री गुप्ता हिजो मङ्गलबार आफ्नो गृह जिल्ला सिराहाको भ्रमणका क्रममा जेनजी समूह लहानले आयोजना गरेको सम्मान तथा भेटघाट कार्यक्रममा देशभर नीतिगत भ्रष्टाचार व्यापक बनेको र त्यसकै परिणामस्वरूप जनतामा असन्तुष्ट र विद्रोहको भावना बढ्दै गएको बताएका छन्। शिक्षा, स्वास्थ्य, खेलकुद लगायत सबै क्षेत्रको उचित विकास नहुनुको मूल कारण नीतिगत भ्रष्टाचार नै हो। उनले भने यही भ्रष्टाचारको अन्त्यका लागि भएको जेनजी आन्दोलनमा युवाहरूले बलिदान दिनुपर्ने स्थिति आयो। उनले जेनजी आन्दोलनलाई पनि भ्रष्टाचारको अन्त्य र रोजगारी सिर्जनाका मागमा केन्द्रित जनआन्दोलनको रूपमा व्याख्या गरेका हुन्। यो आन्दोलनले युवाहरूको आवाज र चाहना स्पष्ट रूपमा देखाएको छ। उनले थप भने अब सरकारले युवाहरूको सोच र आकांक्षा अनुसार नीति बनाउनु पर्ने बताएका छन्। मन्त्री गुप्ताले लहानमा रहेको खेलकुद क्षेत्रका पुराना विवाद र नीतिगत अनियमितताको विषयमा पनि चर्चा गरेका हुन्। उनले बालन पुल नजिकको लहन खोलाको 7 बिघा 5 कट्टा 17 धुर जग्गाको उचित मूल्य नउठेको र त्यसमा पनि नीतिगत भ्रष्टाचार भएको बताएका छन्। यो प्रकरणको फाइल म आफै खोजी गरिरहेको छु, उनले बताएका छन्।